चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ डिल्लीराम घिमिरे। डिल्लीराम घिमिरे सामाजिक अगुवा, डिल्लीराम घिमिरे पूर्व जनप्रतिनिधि र डिल्लीराम घिमिरे एकजना झापामा परिचित नेकपा एमालेका नेता पनि हुनुहुन्छ। आज हामी चौतारी संवादमा विशेष गरेर डिल्लीराम घिमिरेले नै उठाउँदै आउनुभएका मेचीनगर क्षेत्रभित्रका केही विषयका बारेमा संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ ध्यानजी।
मैले यहीँबाट सुरु गरेँ दाइ, जस्तो तपाईँले विशेष गरेर मेचीनगर क्षेत्रमा तीनवटा मुद्दा उठाउँदै आउनुभएको छ। एउटा राष्ट्रिय आवास कम्पनीको जग्गाको विषय, यो सरकारी जग्गाको विषय।
हजुर
दोस्रो तपाईँले बस पार्कको व्यवस्थित बस पार्कका लागि होइन।
हजुर
तेस्रो भनेको तपाईँले नगरको विकास यस्तो हुनुपर्छ भनेर। आज हामी तिनै पुराना कुरालाई सम्झिने गरी र तपाईँले चाहिँ जानकारी गराइदिने गरी ती तपाईँले उठाउनुभएका मुद्दा, ती शीर्षकहरू के हुँदैछन् भनेर यहीँबाट मैले सुरु गरेँ है।
हुन्छ, धन्यवाद छ चौतारी पोष्ट अनलाइन। विशेष गरी तपाईँले सुरुमा उठाउनु भएको जिज्ञासा राख्नुभयो विषय तत्कालीन अवस्थामा ग्रामीण आवास कम्पनी जति बेला काँकरभिट्टामा क्रियाशील थियो, पछि अहिले आएर राष्ट्रिय आवास कम्पनीमा रूपान्तरित छ। यो कम्पनी सरकारले जग्गा जमिन बिक्री वितरण गरेर आय आर्जन गर्नका निम्ति गठन गरेको एउटा सरकारी चाहिँ व्यवसायिक कम्पनी हो। 2049 साल 7/27 कार्तिक 27 गतेको मन्त्री परिषदको निर्णयबाट काँकरभिट्टामा रहेको 60 बिघा नामले परिचित 62 बिघा 2 कट्ठा 2 धुर जग्गा आसपासमा रहेका ऐलानी समेत उसले बिक्री वितरण गर्ने अधिकार प्रत्यायोजन उसलाई गरेको थियो। त्यो जग्गा व्यवस्थित गर्नका निम्ति आयो।
होइन, यसको लामो इतिहास त तपाईँले अघिल्ला कार्यक्रममा भनिसक्नु भइरहेछ होइन, अहिले चाहिँ के हुँदैछ भन्ने कुरा।
अब म छोटकरीमै आउँदैछु र यसले कार्यान्वयन यहाँ आएर बिक्री वितरणद्वारा कार्यक्रम गर्दै गयो। मैले थुप्रै कुरा विगतका कुरा विगतमा उठाएको पनि छु, फेरि किन दोहोऱ्याउँ। र अहिले तत्काल के हुँदैछ यो सन्दर्भमा तपाईँहरूलाई म थोरै तपाईँको मिडिया मार्फत मेचीनगरवासी विशेष गरिकन काँकरभिट्टावासीलाई जानकारी गराउन जरुरी भएको छ। अहिले काँकरभिट्टा क्षेत्रको जम्मा 23वटा स्पट वडा कार्यालय छ। हामीले म गाविस अध्यक्ष भएको बेलामा मेरो गाविस अध्यक्षकालको पहिलो बैठकको पहिलो निर्णयबाट पुष्पलाल बीपी बाटिका अहिले आएर चाहिँ शहीद स्मृति प्रतिष्ठान समेत जोडेर हामीले बीपी पुष्पलाल तथा शहीद स्मृति प्रतिष्ठान भनेर त्यसलाई नामाकरण गरेका छौँ। त्यो जग्गा छ, त्यो जग्गा पनि अहिलेसम्म हस्तान्तरण भएको छैन। त्यहाँदेखि थोरै तलतिरपट्टि बारुण यन्त्रको जग्गा राजमार्ग छेउमा छ, त्यो जग्गा हस्तान्तरण भएको छैन। अलिकति तपाईँ पूर्व आउनुहुन्छ, एउटा व्यक्तिलाई पञ्चायतले 11वटा भिटा दिएको रहेछ, उनीबाट हामीले 9वटा भिटा कब्जा गऱ्यौँ र त्यहाँ सब्जी बजार व्यवस्थित गरेका छौँ। त्यो जग्गा हस्तान्तरण भएको छैन। मिनी मार्केटको जग्गा छ, त्यो जग्गा हस्तान्तरण भएको छैन। बस पार्कको जग्गा छ, झन्डै 17 8ले कति भयो, 17 र 8ले झन्डै 24-25 कट्ठा जग्गा, 25 कट्ठा जग्गा, त्यो जग्गा हस्तान्तरण भएको अवस्था छैन।
25।
यसै गरी तपाईँ आउनुहुन्छ देवकोटा पार्क, 50 साल ज्येष्ठ 29 र 30 गते हामीले छैटौँ महानन्द पुरस्कार समारोहको आयोजना गरेर त्यही दिन कथाकार शिवकुमार राईको बाहुलीबाट हामीले देवकोटा पार्कको स्ट्याचु राख्ने चाहिँ शिलान्यास गरेका थियौँ। अहिले पूर्ण कदको साली राखेर हामी विभिन्न कार्यक्रम गरिरहेका छौँ, त्यसको विकास गरिरहेका छौँ, त्यो जग्गा हस्तान्तरण भएको छैन। माथितिर जानुहोस् तपाईँ, धर्मशालाको जग्गा अहिले जहाँ सशस्त्र प्रहरी बसेको छ त्यहाँ धर्मशालाको जग्गा हस्तान्तरण भएको छैन। अलिकति पूर्वपट्टि जानुहोस् तपाईँ, चाहिँ हाम्रो नेवार समुदायको हाम्रो भीमसेन थान, भीमसेन मन्दिरको जग्गा हस्तान्तरण भएको छैन। उर्तिर आउनुहोस् तपाईँ, काँकरभिट्टाको खेल मैदान जो काँकरभिट्टा माविले विगतदेखि संरक्षण गरी आएको खेल मैदान छ, त्यो मैदान हस्तान्तरण भएको छैन। काँकरभिट्टा माविको जग्गा हस्तान्तरण भएको छैन। काँकरभिट्टा क्याम्पस छ, त्यहाँ भानु स्मृति भानु साहित्य प्रतिष्ठान छ, तिनको जग्गा हस्तान्तरण भएको छैन। प्रतिभा खानेपानीको जग्गा हस्तान्तरण भएको छैन। यसै गरी तपाईँ राजमार्ग दक्षिणपट्टि अर्को पाटो जानुहुन्छ भने स्वास्थ्य चौकीको जग्गा हस्तान्तरण भएको छैन। जति बेला हामीले दक्षिणपट्टिको बेडलाई पनि विकास गर्नुपर्छ भनेर श्रीजङ्गा बस पार्कको नामाकरण गरेर जग्गा राख्यौँ, पछि त्यहाँ चाहिँ स्वास्थ्य चौकी त्यहाँ जाने भएर स्वास्थ्य चौकी बनेको छ, त्यसको आसपास दक्षिणपट्टि 3वटा भिटा पनि उसले बिक्री वितरणको लागि निम्ति राखेको छ, त्यो जग्गा हस्तान्तरण भएको छैन। त्यहाँदेखि थोरै माथितिर आउनुहुन्छ, त्यससँग जोडिएको श्रीजङ्गा पुस्तकालयको निम्ति राखिएको झन्डै 1 कट्ठा जग्गा हस्तान्तरण भएको छैन। त्यहाँदेखि दक्षिणपट्टि जानुहोस् तपाईँ, मेरै नेतृत्वमा
होइन, तपाईँले यो विषयमा धेरै लामो व्याख्या पनि गरिसक्नु भइरहेछ होइन, ती मेची डाँडाको कुरा भयो।
म आउँदैछु, म त्यहाँ आउँदैछु, म यो सरकारी प्रयोजनका निम्ति कुरा मैले यति गरेँ, सार्वजनिक सरकारी कुरा मैले यति गरेँ। अब निजी प्रयोजनमा रहेका फुलबारी एरिया जहाँ भानुटोलमा पर्छ, आगलागी पनि भयो, त्यो 11 घर परिवार बसोबास गर्नुहुन्छ, त्यो 9 धुर जग्गा छ, त्यो जग्गा पनि उहाँहरूलाई हस्तान्तरण गर्ने अवस्था छैन। दक्षिण जानुहोस्, मैले मेरै नेतृत्वमा बगानले ओगटेको अहिले जग्गा फाँडेर, बगान फाँडेर त्यहाँ 19 घर परिवार बसोबास गराएको अवस्था छ। त्यो जग्गा उहाँहरूलाई धनी पूर्जा दिएको छैन, बिक्री वितरण गरेको छैन, बिक्री वितरणद्वारा हस्तान्तरण गर्नुपर्ने हो, त्यो जग्गा व्यवस्थित भएको छैन। अब मेची डिल आउनुहुन्छ पूर्व प्रगति टोल, त्यहाँ 176 घर परिवार ग्रामीण आवास कम्पनीले आफैले चिट वितरण गरेर तिम्रो यो प्लट, तिम्रो यति दूर, तिम्रो यति दूर, यति दूर भनेर वितरण गरेको जग्गा। पछि सुकुम्बासी समस्या समाधान आयोगले 28वटा धनी पूर्जा वितरण गर्यो। जम्मा अब 146 घर परिवार बाँकी छन्। 146 घर परिवारको अहिलेसम्म धनी पूर्जा प्राप्त भएको छैन।
अब रह्यो नि कुरो
ग्रामीण आवास कम्पनी, म यहीँ जोडिहाल्छु, ग्रामीण आवास कम्पनी यो एउटा चाहिँ भूमाफियाको रूपमा देखिएको छ काँकरभिट्टामा।
न।
काँकरभिट्टामा जग्गा बिक्री वितरण गर्यो, सरकारले उसलाई दिएको अधिकार भनेको 25% विकास निर्माण खर्च गर्ने, 25% सरकारको ढिकुटीमा जम्मा गर्ने, 25% आफ्नो ढिकुटीमा जम्मा गरेर 25% प्रशासनिक खर्च चलाउने भनेर दिएको अधिकार हो। यसले यहाँबाट बिक्री वितरण गरेको 25% विकास निर्माण खर्च पनि गरेन, सरकारको ढिकुटीमा जम्मा गरेको गरेन, सरकारले जानोस्। यहाँबाट बिक्री वितरण गरेको जग्गाको करोडौँ मूल्य लिएर गएर जोरसिमला जग्गा किनेर उहाँ त्यहाँ बिक्री वितरण गरिरहेको छ।
तर राष्ट्रिय आवास कम्पनीलाई भूमाफिया नै भनेर आरोपै त लगाइहाल्न मिल्दैन होला नि त, त्यस्तै गतिविधि त छैन होला नि त यसको त,
म प्रमाणित गर्छु, राष्ट्रिय आवास कम्पनी भूमाफियाको गतिविधिमा संलग्न मात्रै छैन, लिप्त छ।
भूमाफिया नै हो त।
भूमाफिया हो। किन भूमाफिया हो भन्नुहुन्छ भने यहाँको जग्गा बिक्री वितरण गर्ने, कुन कुन जग्गा बिक्री वितरण गर्न लागेको छ? खेल मैदानको पश्चिमपट्टि साइडमा 16वटा प्लट, झन्डै 3 कट्ठा 4 कट्ठा जग्गा उसले बिक्री वितरणलाई प्लट काटेर राखेको छ। त्यो मिल्छ, त्यो सम्भावना छ, त्यो अहिलेको अवस्थामा त्यो जग्गा बिक्री वितरण गर्न वाञ्छनीय देखिन्छ। दक्षिण जानुहोस्, जहाँ भानुको कार्यालय छ, जहाँ क्याम्पस छ, क्याम्पसको पश्चिमपट्टिको भागमा पनि उसले झन्डै 4 कट्ठा जग्गा बिक्री वितरण प्लटिङ गरेर राखेको छ। त्यो जग्गा उसले अहिले हस्तान्तरण गर्न मान्दैन। यी सार्वजनिक सरोकारका यी शैक्षिक संस्थाका जग्गा यो भूमाफिया नभए के हो? यसले ती जग्गा बिक्री वितरण गर्न मिल्छ? ती जग्गा आएर उसले सर्लक्क निःशुल्क उपलब्ध गराउनु पर्ने होइन। जति बेला मन्त्री परिषदको निर्णय थियो, भोगेको जग्गा सरकारी अड्डालाई सरकारी अड्डा, सार्वजनिक गाउँ विकास अथवा नगरपालिकालाई अहिले नगरपालिका भयो, नगरपालिका हस्तान्तरण गर्ने अधिकार लिएर आएको निकायले जग्गा जब खेल मैदान पनि बेच्छु भन्छ, क्याम्पसको जग्गा पनि बेच्छु भन्छ भने बस पार्कको जग्गा पनि बेच्छु भन्छ, देवकोटा पार्कको जग्गा पनि बिक्री वितरण गर्छु भन्छ, त्यो भूमाफिया नभए के हो? त्यो भूमाफिया हो।
ठिक छ कि ल तपाईँको एउटा आरोप यो हो कि, तर तपाईँहरू पनि
एक अर्को कुरा म यहीँ एउटा कुरा जोड्छु ज्यानजी, म एउटा कुरा किन जोड्छु भने भ्रष्टाचार भनेको तपाईँको खातामा भएको पैसा निकालेर तपाईँले बेचलन चलाउनु पनि मात्रै भ्रष्टाचार होइन। भ्रष्टाचार भनेको हुँदै गरेको सम्भावित आम्दानीले आम्दानी बाँध्न नसक्नु पनि चाहिँ भ्रष्टाचार हो नि। ग्रामीण आवास कम्पनीले काँक्रोटामा मेचीडिलको जग्गा, भानुटोलको जग्गा बिक्री वितरण गर्दा झन्डै 3 करोड रुपियाँ पैसा उसले आय आर्जन गर्न सक्छ। त्यहाँ धनीपूर्जा उसको सिफारिसमा वितरण हुन्छ। नगरपालिकाको समन्वय मूल्य तोकेर त्यो मूल्यको आधारमा, न्यूनतम मूल्य तोकेर त्यो मूल्यको आधारमा बिक्री वितरण गर्ने पैसा, त्यो पनि ग्रामीण आवास भ्रष्टाचार पनि गरिरहेको छ। हुँदै गरेको आम्दानी उसले 20औं वर्षदेखि आम्दानी बाँधिरहेको छैन।
तर तपाईँहरू लगायत मेची नगर नगरपालिकै पनि त पटक पटक डेलिगेसनमा गयो, छलफल हुँदैछ, कहिलेकाहीँ त के पनि आयो भने तपाईँले योभन्दा अघिल्लो कार्यक्रममा हामी कब्जा पनि गरिदिन्छौँ त्यो राष्ट्रिय आवास कम्पनीको जग्गा पनि भन्नुभयो, तर टेरेन त। राष्ट्रिय आवास कम्पनी चुपा लागेर बस्यो, तपाईँहरू पनि चुपै लागेर बस्नुभयो त।
यस्तो छ, चुप लगाएर बस्ने भन्दाखेरि पनि अब पछार्न तेरा बाबुलाई भन्दाखेरि खुट्टा टेक्न दिए पो पछार्नु भनेको एउटा आन छ नि, हाम्रो एउटा बुढाबुढीको आन छ नि। त्यस्तै अब म चाहिँ पछार्न खोज्छु, अब खुट्टो चाहिँ टेक्न दिएका छैन, मलाई पछार्नु कसरी?
भनेको नगरपालिकाले पनि त
नगरपालिकाको कुरा जहाँसम्म म आरोप त लाउँदिनँ, अब आरोप लाएर पनि जरुरी छैन, आवश्यक छैन। अब विमलजी नगर प्रमुख हुनुहुन्थ्यो, नेकपा एमाले र नेपाली कङ्ग्रेसको नगरपालिका थियो, त्यो बेलामा प्रभावकारी पहल कदमी हुन सकेन। कुरा यति हो, म यहाँभन्दा बढी भन्दिनँ। प्रभावकारी पहल कदमी भएन। अहिले गोपाल बुढाथोकीजी नगर प्रमुख होइन, बहुमत छँदैछ, विगतमा नि बहुमत थियो, अब काम गर्न अप्ठ्यारो थिएन।
प्रचण्ड बहुमत छ अहिले त झन् एमालेको।
अहिले गोपालजी नगर प्रमुख हुनुहुन्छ, उहाँले काम गर्न खोजे जस्तो देखिन्छ, खोज्नुभयो जस्तो देखिन्छ, जुर्मुराएको देखिन्छ, पहल कदमी गरे जस्तो पनि जुर्मुराएको देखिन्छ, काम गर्न खोजे जस्तो देखिन्छ, काठमाडौँ पनि धाइरहनु भएकै छ, आवास पनि पुगिरहनु भएकै छ, मन्त्रालय पुगिरहनु भएकै छ।
त्यो बेला बेला ताउर माउर गरे जस्तो पनि लाग्छ हामीलाई पनि।
तर उहाँले पनि म एउटा कुरा चाहिँ आग्रह गर्छु तपाईँको मिडिया मार्फत गोपाल बुढाथोकीजीलाई, यहाँका सबै राजनीतिक पार्टीलाई, यहाँका जानकार मान्छेहरूलाई समेटेर एउटा राम्रो टिम बनाएर यसको पहल कदमी गर्ने हो भने म त तपाईँको मिडिया मार्फत म नगरवासीलाई, काँक्रोटेवासीलाई यति चाहिँ म आग्रह गर्न चाहन्छु, हामी जो जानकार मान्छेहरू छौँ हामीलाई समेत साथमा लिएर नगरपालिका अगाडि जान्छ भने छोटो त धेरै नभनौँ, हतारो हुन्छ। एक महिनाभन्दा पर जाँदैन जग्गा हस्तान्तरण गरेर ल्याउनका निम्ति। झापाकै अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, हाम्रै पार्टीको अध्यक्ष, नगरपालिका जसले चलाएको छ उहाँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ,
झापाबाटै निर्वाचित चाहिँ माननीय सभामुख हुनुहुन्छ देवराज घिमिरे, झापाबाटै चाहिँ प्रदेश के अरे राष्ट्रिय सभा प्रतिनिधित्व गर्ने देवेन्द्र दाहाल चाहिँ मन्त्री हुनुहुन्छ। जस्तो सिक्वेन्स मिलेको बेलामा मुख्यमन्त्री पनि नेकपा एमालेकै हिक्मत कार्की हुनुहुन्छ। यो यति सिक्वेन्स मिलेको बेला, यति सिक्वेन्स मिलेको बेला पनि जग्गा हस्तान्तरण गरेर लिनु सही कहिले लिनुहुन्छ गोपालजी?
के चाहिँ मिलेन त? सबै मिलेका ठाउँमा
मेरो गोपालजीलाई आग्रह पनि हो, प्रश्न पनि हो, तपाईँ अलिकति एक कदम अगाडि बढेर जुर्मुनाउनु पर्छ। नम्बर 1। अब नगरपालिका जुर्मुनाउँदैन, गोपालजी जुर्मुनाउनुहुन्न, मिनाजी जुर्मुनाउनुहुन्न, नगरपालिका यतिकै चुप लाएर बस्छ भने नगरमा क्रियाशील राजनीतिक दलहरू, नगरमा क्रियाशील राजनीतिक दलहरू मुखदर्शक बनेर बस्ने हो, मिल्छ? यो त जटिल समस्या हो, जटिल समस्या हो।
मिलिराखिरहेछ त अहिलेसम्म।
हामीले बस पार्कको विकास गर्न चाहिँ काहीँ दात्री निकायसँग पुग्यो भने धनी पूर्जा माग्छन्, खानेपानीको पनि अहिलेसम्म धनी पूर्जा छैन। नेपालकै नमुना खानेपानीको रूपमा रहेको छ, धनी पूर्जा छैन।
भनेको नि राष्ट्रिय आवास कम्पनीले टेरेन कसैलाई पनि
क्याम्पसको धनी पूर्जा छैन, विद्यालयको धनी पूर्जा छैन, टेराउन सकिएन, प्रभावकारी पहल कदमी भएन। मैले अस्ति पनि भने, फेरि पनि भन्छु, मेचीनगरवासीलाई, काँक्रोटावासीलाई जो बसोबास गर्नुहुन्छ, ग्रामीण आवास कम्पनीले जग्गा हस्तान्तरण गर्नुपर्ने क्षेत्रमा बसोबास गर्नुहुन्छ, उहाँहरूलाई मेरो विनम्रतापूर्वक आग्रह छ कि जोर सिमलमा उसले यहाँको जग्गा बेचेर किनेको जग्गा कब्जा गर्नुपर्छ, उसको कार्यालय तालाबन्दी गर्नुपर्छ, कब्जा गर्नुपर्छ र ध्यान आकर्षण मात्रै हुन्छ। चिठी त्यो चिठीले मात्रै काम गर्छ जुन चिठी त्यो खेतमा गएर उसको जग्गामा गएर लेख्नुपर्छ, खाँबा गाडेर लेख्नुपर्छ, त्यो चिठीले मात्रै काम गर्छ।
होइन। तर अब नि प्रक्रियागत र कानुनी ढङ्गले जाँदा नगरपालिका पनि एउटा सरकारै हो, स्थानीय सरकारलाई त उसले टेरेको छैन भने अब तपाईँले भन्दाखेरि त्यो कानुन सम्मत हुन्छ त?
कानुन सम्मत कतिवटा के थिए कानुन? कानुन सम्मत कुरा गर्ने हो, कानुनले मात्रै मुलुक, कानुनको के पञ्चायतका विरुद्धमा, पञ्चायती संविधानले पञ्चायतका विरुद्धमा बोल्न दिन्थ्यो, ढल्यो। राजाका बारेमा बोल्न पाइन्थ्यो, गयो। गणतन्त्र स्थापना भयो। अब कानुनका कुरा, संविधानका कुरा गर्ने हो भने कानुन र संविधान चाहिँ जनताले आवश्यकता परेपछि परिवर्तन गर्छन्।
होइन, त्यो त हो, तर राष्ट्रिय आवास कम्पनीकै जग्गा कब्जा गरिदिनुपर्छ भन्दाखेरि त अलि तपाईँ जतिको पूर्व जनप्रतिनिधिले एउटा चिरपरिचित नेताले भन्दा त अलि सुहाउँदैन कि भन्ने मात्रै कुरा हो मेरो।
म चाहिँ यहाँ जनताले साथ दिए भने आह्वान गर्छु, पत्रकार सम्मेलन मार्फत केही समयपछि आह्वान गर्छु, नगरपालिकाले अगाडि बढेन भने त्यसपछि मैले भन्न चाहिँ मिल्छ कि मिल्दैन, अहिले तपाईँले भन्न मिल्दैन होला भनेर भन्नुभयो जीएनजी, एउटा चाहिँ चौथो अङ्ग, राष्ट्रको चौथो अङ्ग, मिडियाकर्मी एउटा पत्रकारको हैसियतले तपाईँ यतिको जनप्रतिनिधि, यतिको जिम्मेवार मान्छेले नभनेको भए हुन्थ्यो भन्ने कुरा जुन आग्रह गरिरहनु भएको छ, भन्ने मात्रै होइन, म मेरै नेतृत्वमा कब्जा गर्न बेर लाउँदिनँ। किला मेरै नेतृत्वमा गाड्नुपर्ने र यहाँका मान्छे उठाएर लिएर मेरै नेतृत्वमा सुकुम्बासीहरू लगेर ग्रामीण आवास कम्पनीको जग्गामा जोरसीमा बसोबास गराउन बेर लाउँदिनँ। कानुन मात्रै पर्खेर पुग्दैन, अब उसले टेर्दैन भने केले रोक्यो उसलाई? हामीले के भन्यौँ नगरपालिकाको टोलीमा, डेलिगेसन टोलीमा जाँदा हामीले के भन्यौँ भने ग्रामीण आवास कम्पनीलाई तिमीलाई अप्ठ्यारो पर्यो भने तीनवटा स्पोर्ट, मिनी मार्केटको जग्गा तिमीले हस्तान्तरण गर्न गाह्रो भयो, खेल मैदानको जग्गा हस्तान्तरण गर्न गाह्रो भयो, क्याम्पसमा अगाडिपट्टि भएको जग्गा हस्तान्तरण गर्न गाह्रो भयो भने यो तीनटा जग्गाको बारेमा तिमी लेखेर मन्त्रालय पठाऊ, हामी मन्त्रालय मन्त्रीसँग मन्त्रालयमा लबिङ गर्छौँ, त्यहाँ हामी कुराकानी गर्छौँ र त्यो निर्णय गराउँछौँ। बाँकी जग्गा हस्तान्तरण गर, बाँकी जग्गा बेच न, तिम्रो सिफारिसमा बेच, मेचीटोलको जग्गा बेच, भानुटोलको जग्गा बेच, फुलबारी एरियाको जग्गा बेच र तिमी पैसा आर्जन गर र त्यो क्षेत्रको विकास गर, जति तिमीलाई त्यो विगतमा 49 727 को निर्णयले जे अधिकार दिएको छ त्यो काम गर भनेर हामीले भन्यौँ। त्यो पनि गर्दैन, यो पनि गर्दैन, त्यो पनि गर्दैन, अरू मात्रै लाग्छ भने उसले चाहिँ कानुन बमोजिम गर्ने कारणले नगर्ने, अनि जनता चाहिँ कानुन पर्खेर बस्छ। हामी जनताको लेभलमा जनताको प्रतिनिधित्व गर्दै भन्ने हो भने हामी जनताका पक्षका मान्छेले बोल्ने के हो भन्दा यदि कानुनी कुरा मान्दैन, ग्रामीण आवास कम्पनी जग्गा हस्तान्तरण गर्न मान्दैन भने, नगरपालिकाले हस्तान्तरण गर्न सक्दैन भने, यहाँका क्रियाशील राजनीतिक दलहरू पनि अगाडि जान सक्दैनन् भने
तपाईँहरू कति दिनसम्म चाहिँ पर्खिनुहुन्छ भन्नु त? कति दिनसम्म पर्खिनुहुन्छ अनि तपाईँ किला गाड्न जानुहुन्छ?
किला गाड्न आवश्यक पर्यो भने जनता उठेर जान्छन् र जनता उठेर गइसकेपछि जग्गा कब्जा हुन्छ, जग्गा कब्जा हुन्छ, बाध्य हुन्छ ग्रामीण आवास कम्पनी जग्गा छोड्न। त्यो जग्गा किन्दाखेरि पनि ठुलो भ्रष्टाचार भएको छ, मुद्दा छ, प्रमाणित भएको छ, सर्वोच्चबाट सजाय प्राप्त पाएका छन् त्यति बेलाका महाप्रबन्धकहरूले। यहाँको जग्गा लगेर यहाँको पैसा जग्गा बेचेर लगेको पैसाले जोरसीमा किनेको जग्गामा ठुलो भ्रष्टाचार भएर भ्रष्टाचारको मुद्दा लागेर महाप्रबन्धकहरू जेल बसेका छन्, जेल सजाय भएका छन्, ठहर भएका छन्। यसरी भ्रष्टाचार गर्ने यो कम्पनी, यो जग्गा बिक्री वितरण गर्ने कम्पनी जो सरकारी जग्गा, जो त्यहाँ सार्वजनिक जग्गा बिक्री वितरण गर्न चाहन्छ भने यो 1 2 3 हो भूमाफिया हो। यो भूमाफियाले काँकरभिट्टा छोड्नुपर्छ, जग्गा हस्तान्तरण गर्नुपर्छ, नगरपालिकाले हस्तान्तरण लिन सक्नुपर्छ, सक्दैन नगरपालिकाले भने जनतासँग आह्वान गर्नुपर्छ।
अब यहाँसम्म तपाईँ आइपुग्नुभयो, भएन भने हामी यसो पनि गर्छौँ भन्नुभयो।
यो आवास कम्पनीको कुरा हो।
अब मैले छोटकरीमा, हामीसँग समय अलिक कम छ, छोटकरीमा तपाईँले एउटा बस पार्क यस्तो हुनुपर्छ काँकरभिट्टा, किनभने यो चाहिँ एउटा भनौँ न यातायातकै राजधानी हो भनेर भन्नुभएको थियो, त्यो मुद्दा कहाँ पुग्यो भन्नु त?
अब बस पार्क काँकरभिट्टा बस पार्क होइन, काँकरभिट्टा बस टर्मिनल हो। आउने पेसेन्जरलाई ड्रप गर्ने र पार्किङमा जाने, निश्चित समयसम्म बस्ने र पालो आएकाले यहाँबाट पालो लागेर पेसेन्जर उठाएर लिएर जाने, गन्तव्यमा जाने र बाँकी प्यारीभिट्टामा बस पार्किङ स्थल छ त्यहाँ गएर पार्किङ गर्ने, यसलाई टर्मिनलको रूपमा विकास गर्ने। यो नाका भर्खर भर्खर नाका खुल्दैछ। तेस्रो देशका नागरिक जो पासपोर्टधारी नागरिकहरू आउन जान पाउँदैनथे, 4-5 महिनादेखि आउन जान पाउने व्यवस्था भयो। कराउँदा कराउँदा अहिले त खुलेको छ, पारिपट्टि खुलेको छ। यद्यपि कोभिडभन्दा अगाडि 76 साल चैत्र 11 गतेभन्दा अगाडिको अवस्था अहिले पनि छैन काँकरभिट्टामा। त्यसले गर्दा हामीलाई कोभिडले नोक्सानी नै गरेको छ। यहाँको बस पार्कलाई चुस्त दुरुस्त व्यवस्थित बनाउनका निम्ति हामी लागि परेका छौँ। नगरपालिकाले गठन गरेको समिति मेरै नेतृत्वमा छ। सबै राजनीतिक दलका साथीहरू हामी साथमा छौँ। यातायात कर्मीहरू सबैले साथ सहयोग गरिरहनुपर्छ। विशेष गरिकन यहाँको चाहिँ अलि ठुलो संस्था मेची बस व्यवसाय प्राली, पूर्व मेची बस व्यवसाय प्राली जो मेची बस व्यवसाय सङ्घ भनेर परिचित थियो विगतदेखि, उनीहरूका त्यहाँका पदाधिकारीहरू अब पूर्व माननीय श्रीप्रसाद मैनाली जो चाहिँ यहाँको यातायात क्षेत्रको अगुवा हुनुहुन्छ, राष्ट्रिय स्तरकै चाहिँ एउटा यातायात व्यवसायी कहलिएको एउटा चाहिँ अगुवा हुनुहुन्छ, उहाँहरू सबैको साथ सहयोग छ। अहिले मेची भन्सार कार्यालयसँग सम्बन्धित केही हामीले यो नाकालाई दुरुस्त गर्न, यो बस पार्कलाई व्यवस्थित गर्न, सिटी व्यवस्थापन गर्न र साना सवारीलाई व्यवस्थित गर्नका निम्ति केही पहल गरेका छौँ। अहिले भन्सार प्रमुखले त्यो पहल कदम, हाम्रो पहल कदमलाई सकारात्मक ढङ्गबाट लिनु भएर केही काम गर्ने गरिकन तयारी गरेका छौँ र यो भन्सार चिफसँग बसेर यो हप्ताभित्र हामीले यो महिनाभित्र उहाँसँग बसेर एउटा चाहिँ हामी यसलाई नाकालाई व्यवस्थित गर्ने, सिटीलाई कसरी सञ्चालन गर्ने, साना सवारी कसरी सञ्चालन गर्ने, भन्सारको कुन वेबाट भित्र्याउने, अहिले भइरहेको व्यवस्थालाई कसरी परिवर्तन गरेर चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने ढङ्गका ठानाभन्दा अगाडि भएको सिटी जानलाई वान वे गर्नलाई त्यो गेट खोल्ने जस्ता विषयमा हामी छलफल गरिरहेका छौँ र यसले चाँडै काँकरभिट्टाको बस पार्क क्षेत्रलाई चुस्त दुरुस्त गरेर विगतभन्दा व्यवस्थित बन्दै गएको छ। हामीले धेरै मेहनत गरेका छौँ। अब यो राजमार्ग पनि बन्दैछ, अहिले राजमार्ग 6 लेनको राजमार्ग पनि बन्दैछ। यो राजमार्ग बनिसकेपछि अलि सहज पनि हुन्छ, अलि सजिलो पनि हुन्छ। त्यसले गर्दा सिटी, म्याजिक, साना सवारी, अहिले चाहिँ इभी गाडीहरू पनि आएका छन्, ती गाडीको व्यवस्थापन, सञ्चालनको व्यवस्थापन, पार्किङ व्यवस्थापनका बारेमा हामी तीव्र गतिमा यसलाई व्यवस्थित गर्न लागि परेका छौँ। हामी सबैको साथ सहयोग छ। म फेरि पनि तपाईँको मिडिया मार्फत सबैलाई यो नाका व्यवस्थित गर्नका निम्ति, इज्जतिलो बनाउनका निम्ति तानातानी, दलाली, यो चाहिँ ठगी प्रथालाई अन्त्य गर्नुपर्छ र यो तानातानी, यो आँखा हस्पिटलका पनि तानातान छ, ट्राभलको तानातान छ, होटलको तानातान छ, यातायातको तानातान हुने नै भयो। जस्ता विषयको तानातानलाई अन्त गर्दै यसलाई चुस्त दुरुस्त इज्जतिलो मर्यादित काँकरभिट्टा बनाउनका निम्ति हामी लाग्छौँ। र भन्सार चिफ साहबसँग थोरै कुराकानी भएको छ, उहाँ झापाली नै हुनुहुन्छ। यो नाकाले व्यवस्थित गर्ने कुरा उहाँ पनि चिन्तित हुनुहुन्छ, हामीसँग सल्लाह पनि भएको छ र उहाँ काठमाडौँबाट भर्खर आइपुग्नु भएको छ। उहाँसँग बसेर सरसल्लाह गरेर छलफल गरेर हामी एउटा टुङ्गोमा पुगिसकेपछि चाँडै यही मिडिया मार्फत चुस्त दुरुस्त भएछ, राम्रो भएछ त भनेर सबैले भन्ने गरिकन अभिव्यक्ति आउने गरिकन चाहिँ तपाईँ देख्न पाउनुहुनेछ। मैले बस पार्कबाट यति कुरा गरेँ।
अब मेरो अन्तिम अन्तिम जिज्ञासा, मेचीनगरको विकासका बारेमा तपाईँले के देख्नु भइरहेछ, के हेरिरहनु भइरहेछ भन्नु त मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई, तपाईँकै मुद्दा हो यो।
मेचीनगर नगरपालिका हामीले 53 सालमा मेचीनगर नगरपालिका गठन गऱ्यौँ। मै गाविस अध्यक्ष थिएँ काँकरभिट्टामा, प्रत्येक राम कटेलजी हुनुहुन्थ्यो। हामीले त्यति बेला अहिलेकै गतिमा यही प्रक्रियाबाट यसरी नै अगाडि जान्छ होला नगरपालिका भन्ने बुझेका थिएनौँ। नगरपालिका भइसकेपछि अलिकति छुट्टै ढङ्गबाट अगाडि विकास निर्माणका कामहरू जालान् भन्ने बुझेका थियौँ। अब हाम्रो समाजले बुझ्ने विकास, हाम्रो समाजले बुझ्ने विकास भौतिक विकास मात्रै बुझ्यो। हाम्रा जनप्रतिनिधिले भौतिक पूर्वाधारको विकास मात्रै बुझ्यो, बाटा मात्रै खोजे, कलबाट मात्रै खोजे, बाटाघाटा मात्रै चिल्ला खोजे, ग्राभेल खोजे, ट्रायल लगाएको बाटा खोजे, भ्यू टावर खोजे, के के जाति खोजे। तर विकास भनेको भौतिक पूर्वाधार मात्रै विकास होइन। विकास भनेको मानव संसाधनको क्षेत्रमा गरिने विकास हो, सामाजिक चेतनाको विकास हो।
सामाजिक चेतनाको कुरा पर्यो।
मान्छेलाई असल कसरी बनाउन सक्ने, निरोगी कसरी बनाउन सक्ने, अनुशासित कसरी बनाउन सक्ने, मर्यादित कसरी बनाउन सक्ने विषयमा मानव संसाधनको क्षेत्रमा काम हुन सकेन। तपाईँ मान्नुहोस्, एउटा बाटो चिल्लो छ, वरिपरि बगैँचै बगैँचा छन्, 100 फिटको पिच बाटो छ, चिल्ला टल्ल टल्ल वरिपरि फुलको बगैँचा छ। तर त्यो बाटोमा हिँड्ने मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म लागु औषधको लतमा फसेर ओल्लो छेउ र पल्लो छेउ गर्दै हिँड्ने नागरिक हिँड्छन् भने घर घरमा अशान्ति, घर घरमा झगडा, सासू बुहारीको झगडा, बाउ छोराको झगडा, छिमेकी छिमेकीको झगडा, सबै मान्छे चाहिँ अल्कोहलिस्ट भएर अनुहार सुनिएका मान्छेहरू चाहिँ त्यो बाटो हिँड्छन् भने त्यो बाटो के अर्थ हुन्छ? त्यो बाटो बन्नु, त्यो बाटो बन्नु
होइन, सडकमा सडक छ तर सडक अनुशासन छैन भने सडकको के अर्थ भएर फेरि?
सडक अनुशासनको कुरा गरिनँ मैले भन्न खोजेको के भने जनचेतना जगाउनु पर्यो, ताकि लागु औषध दुर्व्यसनीबाट मानिसलाई अलग राख्नु पर्यो। चेतना जगाइयो भने अलग बस्छ।
भनेको एउटा समुन्नत समाज बनाउनु पर्यो भन्ने कुरा हो।
परिवारलाई चुस्त दुरुस्त, परिवारलाई अनुशासित बन्ने वातावरण बन्न पर्यो। अहिले त हामीले सजिलो छ नि त, सबै ठाउँमा टोल विकास समिति छन्, 35 40 35 40 35 40 घरका अलग अलग चाहिँ कम्युनहरू छन् नि त। विगतको कम्युनिस्टहरूले भाषा प्रयोग गर्ने हो भने त हाम्रो त अहिले त थुप्रै कम्युनहरू छन् नि त, झन्डै 400-500 कम्युन मेची नगरपालिकाभित्र छ।
हो, 2 दर्जन जति कम्युनिस्ट पार्टी पनि छन्, कम्युन पनि त्यसरी नै छन्।
कम्युन पनि छ। त्यो कम्युनमा, त्यो कम्युन परिभाषा, त्यो कम्युनिस्ट पार्टीको भाषाले गर्दा कम्युन नमिले पनि त्यो कम्युनिटी हाम्रामा अहिले 400-500 कम्युनिटीहरू अलग अलग पाटोमा बसेर छलफल गर्न सक्छन् के। त्यो कानुनी रूपमै नगरपालिकाले बनाएको अवस्था छ।
हो।
त्यहाँ गएर छलफल गर्न पर्यो, अभिभावक र उसको बच्चा राखेर छलफल गर्नु पर्यो, लागु औषध दुर्व्यसनीको अन्त गर्नु पर्यो, मादक पदार्थ सेवनको अन्त गर्नु पर्यो, त्यसलाई अनुशासित बनाउनु पर्यो, मर्यादित बनाउनु पर्यो, ताकि बनाएका बाटामा हिँड्ने मान्छे चाहिँ अनुशासित र मर्यादित भयो भने बाटो आफै भन्छ। मैले भनेको यो भौतिक पूर्वाधारको बाटा विकास मात्रै विकास होइन, मानव संसाधनको क्षेत्रमा हामी लाग्न सकेनौँ, मानव संसाधनको क्षेत्रमा हामीले खर्च गर्न सकेनौँ, मानव संसाधनको क्षेत्रमा हामीले जनतालाई सचेत गर्न सकेनौँ भने हामीले गरेको भौतिक पूर्वाधार विकासले मात्रै केही हुँदैन।
हाम्रो मेचीनगरले चाहिँ के गर्दैछ त? यिनै काला बाटा नै बढाउँदै लग्दैछ कि मान्छेलाई एउटा चाहिँ तपाईँले भने जस्तै सामाजिक चेतना, एउटा सामाजिक सद्भाव, एउटा अनुशासित, एउटा मर्यादित नागरिक बनाउनेतर्फ पनि लागेको देख्नु भइरहेछ?
मानव संसाधनको क्षेत्रमा गतिलो ढङ्गबाट काम भएको अवस्था छैन।
अलि मिलाएर भन्नु होला है, तपाईँहरूकै पार्टीको।
मानव संसाधनको क्षेत्रमा गतिलो ढङ्गबाट, प्रभावकारी ढङ्गबाट देखिने गरी कुनै काम भएको अवस्था छैन। काम अगाडि बढेको म देख्दिनँ। पुल कलभर्ट अझ भन्ने हो भने त मेचीनगर विगतको 74 देखि 79 सम्मको कार्यकाल जम्मै खोलाले खायो। 50 भन्दा माथि मुद्दा खोलाका मुद्दा अख्तियारमा छन्। सबै जनप्रतिनिधि भ्रष्टाचारको तारिक धाइरहेको अवस्था छ। अहिले इटहरीको
यो पनि एक खालको परिचय नै त हो।
यो अहिले इटहरीमा सबै चाङ लागेका मुद्दा छन्। यहाँ आउने हरेक कार्यकारी अधिकृतले 200-300 पानाका जवाब लेखेर पठाउनु पर्ने अवस्था छ। यो लज्जास्पद अवस्था हो। नगरपालिकाले विगतमा के गर्यो, विगतको कार्यकालको नगर कार्यपालिकाले के गर्यो थाहा छ? म भन्दै थिएँ, मैले सुने, नगरपालिका निर्णय गरेर अख्तियार पठाउँदैछ अरे, हामीले केही गर्न सकेनौँ यो मुद्दाका विषयमा, अख्तियारले हेरिदिनु पर्यो भनेर पठाउँदैछ अरे भनेर सुने। मैले उपप्रमुख जो नगरपालिकाका क्षेत्रको खोलाको क्षेत्रको भन्यो भने अनुगमनको प्रमुख हुनुहुन्छ मिना उप्रेतीजी, हाम्रै पार्टीको नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, म आदर सम्मान पनि गर्छु, एउटा महिला नेत्री पनि हो, अब उहाँ त डिग्री होल्डर, एउटा पढालेखा पनि हो, इन्टेलेक्चुअल मान्छे पनि हो। उहाँलाई पनि आग्रह गरेँ मैले, मेयर नगर प्रमुख तत्कालीन नगर प्रमुख विमल आचार्यजीलाई आग्रह गरेँ नगर्नुहोस् है, आफैले निर्णय गरेर अख्तियार पठाउनु हुँदैन है भने उहाँहरूले आफैले निर्णय गरेर
यो त हामी आफै दोषी हौँ भने जस्तो कुरो भएन र।
डुप्लिकेट रसिद छापेर पैसा उठाएको भिडियो सार्वजनिक छ। नक्कली रसिद छापेर पैसा सङ्कलन गरेको खोलाको, त्यो पैसा नतिरेको नबुझाएको मात्रै होइन, डुप्लिकेट रसिद उठाएर कति उठाए उठाए, यो सबै छानबिन गर्न समिति पनि बन्यो। सन्तोष मेचेको अध्यक्षता समिति बनेको थियो, उसले पुष्टि पनि गर्यो, पुष्टि गरेको रेकर्डै छ नगरपालिकामा। यो सबै छानबिन गरेर यहीँ कारवाही गर्नुपर्ने, यहीँ ठेगाना लाउनु पर्ने विषयमा नगरपालिका निर्णय गरेर हेरिदिनु पर्यो भनेर अख्तियारमा पठायो। यो लज्जास्पद विषय हो, हुनै नसक्ने कुरा हो, गर्नै नहुने कुरा हो।
त्यसरी पनि नगरपालिका चलेको छ। र तपाईँले सोधेको जिज्ञासामा अहिले गोपाल बुढाथोकीकाल सकिन लाग्यो, अब 2.5 वर्ष बाँकी छ, 1 वर्ष चुनावी प्रक्रिया सुरु हुँदै लाग्ला, अब दुईवटा बजेट उहाँहरूले चलाउनु होला। अहिले केही केही सकारात्मक कामहरू केही केही देखिन्छन् कि भन्ने सिम्टम देखिएको छ, गर्न खोज्दै हुनुहुन्छ, गर्न खोजेको छु भनेर भन्दै हुनुहुन्छ, तर प्रभावकारी देखिएन।
होइन होइन, लक्षण राम्रै देखिँदैछन्। बगानमा लुकिरहेका जग्गा पनि त अस्ति मेची नगरपालिकाले गएर डोजर सोजर त चलाएर आयो नि त, त्यो जग्गा आफ्ना रहेछन् भन्ने कुरो, त्यो संरक्षण गर्ने भन्ने कुरामा राम्रा कामहरू पनि त सुरुवात त भइरहेछ नि।
आजभन्दा 5-7 वर्ष अगाडि निर्णय भएको सर्वोच्चले फैसला गरेर त्यो जग्गा सरकारीकरण गरेको जग्गा, सरकारी जग्गा, ऐलानी जग्गाको संरक्षण गर्ने अधिकार नगरपालिकालाई हुन्छ। त्यो जग्गा अहिलेसम्म ल्याएर त्यहाँ एउटा चाहिँ पर्यटन क्षेत्रको विकास गर्नुपर्ने, धार्मिक पर्यटन क्षेत्रको विकास गर्नुपर्ने या खेल मैदान बनाउनु पर्ने, केही न केही गर्नुपर्ने काममा लाग्नुपर्नेमा अस्ति गएर स्काभेटर लिएर गएर नगर प्रहरी केही जनप्रतिनिधि लिएर गएर फोटो मात्रै खिचाउने काम त देखाएको छु। त जग्गा आइसक्यो भन्ने कुरामा घेराबन्दी गरेको छ अरे। अब त्यो बगान फाँडेर त्यो जग्गालाई आफ्नो उसमा नल्याएसम्म त्यो फोटोले मात्रै त काम दिँदैन। फोटो त आयो, हेरेँ मैले, सकारात्मक लाग्यो, राम्रो लाग्यो, धन्यवाद दिएँ। म अहिले पनि तपाईँको मिडिया मार्फत त्यो काम गरे बापत गोपाल बुढाथोकी नगर प्रमुख उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आग्रह पनि गर्न चाहन्छु, तपाईँ हामी सबैको साथ छ, हामी विगतका जनप्रतिनिधि, यस क्षेत्रका अलिकति बढी जानकार मान्छे, हामीसँग जे जानकारी छ त्यसलाई तपाईँ प्रयोग गर्नुहोस्, हाम्रो साथ दिनुहोस्। र मलाई यातायात व्यवस्थापन समितिमा उहाँले संयोजक बनाएर राख्नुभयो, नगरपालिका गठन गरौँ, मैले केही न केही परिणाम दिने गरी प्यारीभिटाको बस पार्क सञ्चालनमा आयो, काँक्रेभिटाको बस पार्कलाई व्यवस्थित गर्ने कुरा हामी लागिरहेका छौँ, सबैसँग समन्वय गरिरहेका छौँ भन्ने बित्तिकै जादुको छडी जस्तो नहुँदो रहेछ यातायात। अब हजारौँ यातायात दिनमा आवतजावत गर्ने हुनाले त्यसले गर्दा यसरी गोपालजीले नगर प्रमुखजीले जुन भूमिका निर्वाह गरिरहनु भएको छ, केही केही सिम्टमहरू राम्रा देखिएका छन्, अब परिणाम आइसकेका छैनन्। आशा गरौँ केही मानव संसाधनका क्षेत्रमा पनि काम गरेका परिणामहरू आउलान्, म आशा मात्रै गरौँ, अहिलेसम्म परिणाम देखिएको छैन।
भनेको भर चाहिँ अहिले परिनहालौँ, किनभने लक्षण मात्रै देखिँदैछन्।
होइन, आशा गरौँ न, भर पर्ने र नपर्ने कुराको पछि फेरि अर्को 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 चाहिँ एपिसोडमा कुरा गरौँला।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
जियानजी, तपाईँको मिडिया जुन ढङ्गबाट लोकप्रियता हासिल गरिरहेको छ, यो मिडिया मार्फत यस क्षेत्रका जल्दाबल्दा समस्यालाई।